दर्शकवृन्द, अति विशिष्ट पाहुना चिनिया राष्ट्रपति सी चिनफिङलाई स्वागतका लागि राष्ट्रपति विद्यादेवी भण्डारी विमानतर्फ प्रस्थान गर्नुभएको जानकारी हामीलाई प्राप्त भएको छ। हामीले देखिरहेका छौँ, हामीले यो विमानस्थलमा देखिरहेका छौँ, विमान अवतरण गरेको छ र सोही विमानमा जनवादी गणतन्त्र चीनका राष्ट्रपति सि चिनपिङ आउनुभएको छ। भर्खरै अवतरण भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी विमानतर्फ प्रस्थान गर्नुभएको जानकारी पनि हामीलाई प्राप्त भएको छ। हामीले देखिरहेका छौँ चिनिया प्रतिनिधि मण्डलका प्रतिनिधि विशिष्ट अन्य पाहुनाहरू विमानबाट ओर्लदै हुनुहुन्छ। हामीले देखिरहेका छौँ उपप्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष, मन्त्रीहरू पनि स्वागतका लागि अन्तर्राष्ट्रिय विमानस्थलमा पुगिसक्नु भएको छ। अन्य प्रतिनिधि मण्डलका प्रतिनिधिहरू ओर्लिसक्नु भएको छ। अब चिनिया विदेश मन्त्रीलाई हामीले देखिरहेका छौँ, उहाँ भर्खरै सोही विमानबाट ओर्लनु भएको छ। राष्ट्रपति सीको सम्मानमा नेपाली सेनाद्वारा सम्मान गारद अर्पण गरिने कार्यक्रम रहेको छ। सैनिक अनुभव भएका नरम स्वभावका सी अपराध र भ्रष्टाचार नियन्त्रणमा कडा मानिनुहुन्छ र चीनको सत्तारूढ कम्युनिस्ट पार्टीले राष्ट्रपति सी चिनफिङलाई पार्टीको विधानमा माओ सरहको स्थान पनि दिएको छ र पार्टीको महाधिवेशनको अन्तिम सत्रले विधान संशोधन गर्दै चीन अध्यक्ष सीको राजनैतिक विचारलाई नयाँ युगको चिनिया विशेषता सहित समाजवादबारे सी चिनफिङको विचार भन्ने नारा समाविष्ट पनि गरेको छ। र चीनमा हालसम्म त्यस्तो सम्मान कम्युनिस्ट पार्टीका संस्थापक नेता माओलाई र सन् 1980 को दशकमा चीनमा आर्थिक सुधार ल्याएका देङ सियाओपिङलाई मात्रै दिइएको छ र त्यस पछाडि सो सम्मान सी चिनफिङलाई दिइएको छ। र सीले व्याख्या गरेको चिनिया विशेषता सहितको समाजवाद अर्थात् सी चिनफिङवाद चार दीर्घकालीन रणनीति समावेश छ, जसमा मध्यम समृद्ध समाजको निर्माण, सुधारका कार्यक्रम र विधिको शासन र पार्टीको सुदृढीकरण समावेश छ। सी जिनपिङको जीवनीको विषयमा भन्नुपर्दा चीनमा कम्युनिस्ट शासन स्थापना भएको 4 वर्षपछि 1953 जुनमा बेजिङमा जन्मनुभएका सी चिनपिङ 7 वर्षसम्म आफ्नो पितासँगै गाउँमा कृषि काममा खटिनु भएको थियो र 1971मा कम्युनिस्ट युथ लिगको सदस्य बन्नुभएका सी पिता जेलमै रहेका बेला 1974मा पार्टी प्रवेश गर्नुभएको थियो र प्राय चिनिया नेताका छोराछोरी अध्ययन गर्ने बेजिङ स्थित छिङवा विश्वविद्यालयबाट केमिकल इन्जिनियरिङ गर्नुभएको सीले पिताको निकट रहेर राज्य परिषद कार्यालयमा उहाँले काम गर्नुभयो। सैनिक जनरलको कार्यालय र सैन्य नीति निर्माण गर्ने केन्द्रीय सैनिक आयोगमा केही वर्ष उहाँले काम गर्नुभयो र उहाँले सैन्य ज्ञान समेत हासिल गर्नुभएको छ। र सन् 2007मा स्थायी समिति सदस्य भएर राजधानी बेजिङ जानु अघि उहाँले चारवटा प्रान्त, चिनिया प्रान्त सान्सी, हेबेई, फुजियान र झेजिङमा राज्यपाल वा पार्टी प्रमुख भएर करिब 25 वर्ष काम गरिसक्नु भएको छ। र पूर्वी चीनका समुद्रसँग जोडिएका प्रान्तको आर्थिक विकासमा सीले आफ्नो पिताकै आदर्श अनुसार महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभएको छ। र विशेष गरी विशेष आर्थिक क्षेत्र र विदेशी लगानीका परियोजना सञ्चालन गरी दक्षिण पूर्वी प्रान्त फुजियानलाई निर्यातमूलक नगरमा रूपान्तरण गर्न चिनिया राष्ट्रपति सीले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। र विभिन्न प्रान्तको नेतृत्व गर्नुभएका सीले स्थानीय तहमा आर्थिक खुलापन र राजनैतिक सुधार अभियान पनि चलाउनुभयो। नगरको सामाजिक सुरक्षा कोष दुरुपयोग अभियोगमा साङ्घाईका पार्टी सचिव चेन लियङयु जेल परेपछि 2007 मार्चमा सी नयाँ पार्टी प्रमुखका रूपमा चीनको प्रमुख आर्थिक केन्द्र साङ्घाई आउनुभएको थियो र साङ्घाई प्रवेशसँगै पाँचौं पुस्ताको उदयमान नेताका रूपमा सीलाई हेर्न पनि थाले चिनिया जनताले। र सन् 2007मा भएको पार्टीको 17औं महाधिवेशनबाट उहाँ सर्वाधिक शक्तिशाली निकाय स्थायी समिति सदस्य बन्नुभयो। दर्शकवृन्द, हामीले यति बेला देखिरहेका छौँ राष्ट्रपति विद्यादेवी भण्डारी विमानभित्रै प्रस्थान गर्दै हुनुहुन्छ र यो सि चिनपिङ अवतरण गरिसक्नु भएको छ त्रिभुवन विमानस्थलमा, अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया राष्ट्रपति सि चिनपिङ आइसक्नु भएको छ, विमान अवतरण भइसकेको छ। यति बेला राष्ट्रपति सी विमानभित्र हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी हार्दिकताका साथ उहाँलाई स्वागतका लागि विमानमा पुगिसक्नु भएको छ उहाँको स्वागतका लागि। चीनका राष्ट्रपति सि चिनपिङ काठमाडौँमा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइसकेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जुन चाइना एयरको विमान अवतरण भएको छ, जहाँ चिनिया राष्ट्रपति सी जहाज विमानमा हुनुहुन्छ र विमानमा नै हार्दिकताका साथ स्वागतका लागि राष्ट्रपति विद्यादेवी भण्डारी पुग्नु भएको छ। आदरणीय दर्शकवृन्द, राष्ट्रपति सी विमानबाट ओर्लदै हुनुहुन्छ, हामीले देखिरहेका छौँ। चिनिया राष्ट्रपति सि जिनपिङ नेपालको दुई दिने राजकीय भ्रमणका लागि यति बेला काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्नु भएको छ र उहाँलाई राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा सी आज नेपालको दुई दिने राजकीय भ्रमणमा आउनु भएको हो। दर्शकवृन्द, हामीले देखिरहेका छौँ चिनिया राष्ट्रपति सी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई स्वागत गरिसक्नु भएको छ र हामीले देखिरहेका छौँ राष्ट्रपति सी र राष्ट्रपति विद्यादेवी भण्डारी उहाँले स्वागत गरेर अगाडि बढ्दै हुनुहुन्छ। र स्वागतकै लागि, अति विशिष्ट पाहुनाको स्वागतकै लागि प्रधानमन्त्री केपी शर्मा ओली पनि यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै हुनुहुन्छ र उहाँले पनि चिनिया राष्ट्रपति सीको हार्दिकताका साथ उहाँले स्वागत गर्नुहुने कार्यक्रम रहेको छ। र अहिले विमानस्थलमा उपप्रधानमन्त्री, राष्ट्रिय सभाका अध्यक्ष लगायत मन्त्रीहरू सबैजना उपस्थित हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली सी चिनफिङको स्वागतका लागि अगाडि बढ्दै हुनुहुन्छ। हामीले देखिरहेका छौँ, हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट। उपराष्ट्रपति पनि हुनुहुन्छ। नेपालको दुई दिने राजकीय भ्रमणका लागि चिनिया राष्ट्रपति सि चिनपिङ नेपाल आइसक्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपाल आउनु भएको हो र अब उहाँ विमानस्थलबाट तिनकुने, बानेश्वर, बबरमहल, माइतीघर, थापाथली, त्रिपुरेश्वर, कालीमाटी हुँदै सोल्टी होटेल पुग्ने कार्यक्रम रहेको छ र उहाँको स्वागतका लागि सडकहरूमा भव्य तयारी गरिएको छ। बाजागाजा, सांस्कृतिक बाजागाजा सहित जनसमुदाय पनि दुवै देशका झण्डा सहित स्वागतका लागि सडकहरूमा तयारी गरिएको अवस्था छ। विमानबाट ओर्लेर उहाँ अगाडि बढ्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली उहाँको स्वागतका लागि तयारी अवस्थामा हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विमानसम्म पुगी आफ्ना समकक्षी राष्ट्रपति सीको उहाँले हार्दिकताका साथ आत्मीयता स्वरूप उहाँले स्वागत गरिसक्नु भएको छ। उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायत उपप्रधानमन्त्री, मन्त्रीहरू, विशिष्ट व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ राष्ट्रपति सीको स्वागतका लागि विमानस्थलमा हामीले देखिरहेका छौँ। र यो 23 वर्षपछि, निकै लामो समयपछि चीनबाट हुन लागेको भएको यो राष्ट्र प्रमुख स्तरीय भ्रमणलाई नेपालले निकै उच्च प्राथमिकता दिएको छ र सोही अनुरूप स्वागतको तयारीहरू गरिएको छ। र यो दुई दिने जुन यो भ्रमणमा केही सम्झौता नेपाल र चीनबीच दुवै देशको हितमा र दुवै देशको आवश्यकताको आधारमा, हितको आधारमा केही सम्झौताहरू र केही समझदारीहरू पनि हुने, समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम पनि रहेको छ। र दर्शकवृन्द, सुरक्षाको दृष्टिलाई मध्यनजर गर्दै विमानस्थल केही घण्टा बन्द गरिएको छ। यति बेला उच्च सुरक्षाको व्यवस्था गरिएको छ। सीको भ्रमणका लागि उच्च सुरक्षाको व्यवस्था गरिएको छ। काठमाडौँ उपत्यका निकै सजाइएको छ। काठमाडौँ उपत्यकालाई र विभिन्न ठाउँमा स्वागत द्वारहरू बनाइएको छ र विमानस्थलमा पनि स्वागतका लागि भव्य रूपमा तयारी गरिएको छ। हामीले देखिरहेका छौँ राष्ट्रपति विद्यादेवी भण्डारी विमानसम्म नै पुगी अति विशिष्ट पाहुनाको स्वागत गरी उहाँ फर्कनु भएको छ। नेपाली सेनाको टुकडीबाट अब सम्मान गारद अर्पण गरिने कार्यक्रम रहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणले दुवै देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाउने अपेक्षा गरिएको छ।
र गत अप्रेलमा नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले सेकेन्ड BRI फोरममा सहभागी भएर चीनको राजकीय भ्रमण गर्नुभएको थियो। र नेपालको राष्ट्रपतिको चीन भ्रमणका बेला नेपाल र चीनका राष्ट्रपति बीच परम्परागत मित्रतालाई नयाँ उचाइमा पुर्याउने सहमति पनि भएको थियो। र केही समय अघि चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यी तथा चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका मन्त्री सोङ ताओले गर्नुभएको नेपाल भ्रमणका बेलामा पनि विभिन्न क्षेत्रमा दुई देशबीच सहकार्यका लागि छलफल भएको थियो। र आज जुन यो चीनबाट सर्वोच्च नेतृत्व राष्ट्रपतिको नेपाल भ्रमण भएको छ र हामीले यो विश्वास गर्न सक्छौँ कि भ्रमणले दुई देशबीचको सम्बन्धमा नयाँ ऐतिहासिक सुरुवात कायम गर्नेछ र नेपालले राष्ट्रपतिको भ्रमणका लागि विशेष तयारी पनि गरेको छ। र केही बेर अगाडि मात्रै चिनिया राष्ट्रपति सी नेपालमा अवतरण गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई आत्मीयताका साथ, हार्दिकताका साथ उहाँले स्वागत गरिसक्नु भएको छ। विमानसम्म नै पुगे र यति बेला प्रधानमन्त्री केपी शर्मा ओली पनि एकदम तयार अवस्थामा हुनुहुन्छ उहाँलाई स्वागतका लागि। उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, यसैगरी राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना लगायत उपप्रधानमन्त्री, मन्त्रीहरू र अन्य विशिष्ट व्यक्तित्वहरू हामीले देखिरहेका छौँ। र आदरणीय दर्शकवृन्द, म फेरि पनि जानकारी गराउन चाहन्छु आजको कार्यतालिका। उहाँ त्रिभुवन विमानस्थलबाट अवतरणपछि उहाँ सोल्टी होटेलतर्फ जानुहुनेछ। सोल्टी होटेलमा केही समय उहाँले विश्राम लिनुहुनेछ। त्यसपछि उहाँले भेटघाटका कार्यक्रमहरूलाई अगाडि बढाउनुहुनेछ। समकक्षी नेपाली समकक्षी विद्यादेवी भण्डारीसँग उहाँले भेटवार्ता गर्नुहुनेछ। शीतल निवासमा हुनेछ। राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ताको कार्यक्रम रहेको छ। र त्यस पछाडि राष्ट्रपति सीले प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शिष्टाचार भेटघाट गर्नुहुनेछ। र यो भेटवार्तापछि राष्ट्रपति भण्डारीले आयोजना गर्नुहुने राजकीय भोजमा राष्ट्रपति सी सहभागी हुनुहुने कार्यक्रम रहेको छ। र सो अवसरमा दुवै राष्ट्रपतिले केही सम्बोधन, केही कुराहरू भन्नुहुनेछ, केही कुरा सम्बोधन पनि गर्नुहुनेछ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। र आइतबार बिहानदेखि नै फेरि उहाँ व्यस्त रहनुहुनेछ। चिनिया विशिष्ट अतिथि सी र प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको प्रतिनिधि मण्डल स्तरीय औपचारिक वार्ता पनि भोलि बिहान हुनेछ। राष्ट्रपति सी र प्रधानमन्त्री ओलीको समउपस्थितिमा द्विपक्षीय केही सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम पनि रहेको छ। र भोलि नै राष्ट्रपति सीसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि शिष्टाचार भेट गर्नुहुने कार्यक्रम रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया राष्ट्रपति सी चिनफिङलाई स्वागत गर्दै हुनुहुन्छ। हामीले दृश्यमा देखिरहेका छौँ। चिनिया राष्ट्रपति सी नेपालको दुई दिने राजकीय भ्रमणका लागि नेपाल आउनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति सी नेपाल आउनुभएको हो। हामीले देखिरहेका छौँ पञ्चकन्याद्वारा राष्ट्रपति सीको स्वागत गरिएको छ। फुलको माला प्रदान गरी पञ्चकन्याबाट स्वागत गरिएको छ राष्ट्रपति सीलाई।
राष्ट्रपति सीको तयारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि भव्य रूपमा चाहिँ जुन व्यवस्था गरिएको छ गर्ने। चिनिया राष्ट्रपति सि चिनपिङ र राष्ट्रपति विद्यादेवी भण्डारी। राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई स्वागत गर्नुभएको छ।